रक्षा, भद्रगोलको रक्षा, रक्षा। अब एकछिन राख राख। सबैजना रेडी हो? सबैले हात माथि उठाउनु, सबैले।
नमस्ते। सबले गरे न। नमस्ते, ह्याप्पी होली। सबैजनाले हात माथि गरेर ह्याप्पी होली मनाउँछ। धेरै धेरै धन्यवाद। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमलाई सहयोग गर्ने को को हो? जामनाहरू हात मात्रै नउठाउने होइन, पैसो चाहियो यहाँ। र तपाईहरुलाई मनोरञ्जन आज दिनभरि नै हुन्छ यहाँ। अब यो बोल्नुभन्दा पनि यहाँ गीत गायनबाट तपाईहरुलाई मनोरञ्जन हुन्छ। हेर, टिकट नकाटी आउन पाएको कति खुसी छ आज।
यता यता राइट साइडमा, यता राइट साइड, यता यता। रक्षा, भद्रगोलको रक्षा, रक्षा। अब एकछिन राख राख। सबैजना रेडी हो? सबैले हात माथि उठाउनु, सबैले, सबैले, सबैले दुई हात माथि उठाउनुहोस्, दुई हात। सबैले दुई हात माथि उठाउनु, दुई हात। ल ल ल, सबैले दुई हात माथि। अब फेरि स्टेजमा रहनुभएका साथीहरूलाई म तल ओर्लिनको लागि आग्रह गर्छु। स्टेजमा रहनुभएका साथीहरू।
कलाकारहरू तल गएर हेर्नुहुन्छ, किन चढ्नु भएको तपाईँहरू स्टेजमा? र जसले स्टेजबाट मोबाइलले खिचेको हुन्छ उसको मोबाइल जफत गरेर यहाँ भिडमा फालिन्छ। स्टेजबाट मोबाइल खिच्न पाइँदैन।
100 जना जति बाँकी रहेछ अझै। अब डोनेसन गर्ने जतिले हातमाथि गरौँ त। र अर्को कुरा म के भन्न चाहन्छु भने आज होली मनाउनु भएको छ। चक्रपथ सरसफाई अभियान हरेक शनिबार चलिरहेको छ। चक्रपथ सरसफाई अभियानमा पनि यसै गरी जुटिदिनु हुन अनुरोध गर्दै अब तपाईलाई रमाइलो गराउने काम त बाँकी नै छ र यो स्टेजको फोटो सेसन बन्द गर्नु हुन अनुरोध गर्छु म।
ह्याप्पी होली। खै त आवाजै आएन। ह्याप्पी होली। पक्कै भातै नखाइ आउनु भएको जस्तो छ, म जस्तै। चामलको भात खान पाइएला भनेर गङगबु आउनु भयो होला, रङ मात्रै खान पाइयो। आउने आएको जतिले हात माथि गर्नुहोस् त। बले पनि त्यही आसमा आएको रहेछ। प्रायले सबैले एउटा हात मात्रै हात माथि गर्नुभयो, अर्को हातमा चाहिँ मोबाइल रहेछ, त्यही भएर हात माथि गर्न सक्नु भएन। मोबाइल तल झारेर सब।
डन भनेको छ, अघिदेखि गरा गरै छ। फेरि हामी एक दुईजना डनलाई टेरिँदैन है फेरि। ए दाजु नमस्कार। जो स्लो मोसनमा हिँडेर कक्रोच स्टेजमा आइसकेपछि फास्ट मोसनमा ताली बजाइदिनु पर्छ क्या। ऋषिको बच्चाको नाम पाडो कसरी भयो? कसरी भयो? मेरो सायरीहरूमा छन्द हुँदैन, मेरो सायरीमा गन्ध हुन्छ।
अर्जुन छेत्री आउनु भएको छ, यो होली मनाउनेहरूको भविष्य के छ एकचोटि बताइदिनु।
सबैजना नमस्ते। म चाहिँ अर्जुन छेत्री, कतिले चिन्नुहुन्छ होला कतिले चिन्नुहुन्न होला है। लगभग धेरै भविष्यवाणी मैले गरिसकेको अवस्था छ, कतिले मिडियामा पनि नाम सुनिरहनु भएको थियो होला। जुन यो प्लेन खस्छ भनेर, हेलिकप्टर खस्छ, राजनेताको मृत्यु हुन्छ भनेर मैले भनेको हो। अनि फ्रान्सको वर्ल्ड कप जित्छ नि मैले भनेको, धेरै भविष्यवाणी गरिसकेको अवस्था छ। र तपाईँले चाहिँ फेस रिडर अर्जुन छेत्री भनेर म वान एन्ड ओन्ली नेपालको एकमात्र फेस रिडर हो, जसले तपाईँको अनुहार मात्र हेरेर भूत भविष्य अनि वर्तमान भन्न सक्छु। र मेरो प्रत्येक कार्यक्रमहरू चाहिँ आइरहेको अवस्था छ, हजुर हेर्नु होला है त। हस् त, सबैलाई ह्याप्पी होला है त।
सबैजना डराइरहनु भएको थियो म फेस रिडर हो भनेपछि कतिजनाले मुख छोपिराखे यसरी। म मनोज गजुरेल दाईलाई बोलाइहाल्छु, समय छैन मनोज दाईको पनि। मनोज दाई कृपया अगाडि आइदिनु होला केही शब्दको लागि।
ह्याप्पी होली, ह्याप्पी होली भन्दा ह्याप्पी होली, सुन्दा केपी ओली। भन्दा ह्याप्पी होली, सुन्दा केपी ओली। जतिसुकै दल्लोस् आज असली अनुहार देखिहाल्छ भोलि। होलीको रङ आज दल्लोस् भरे धुनुपर्छ। होलीको रङ अहिले दल्लोस् भरे धुनुपर्छ। त्यसैले अनुहार होइन, मन रङ्गीन हुनुपर्छ। मान्छेको मन रङ्गीन बनाउने एउटा लोकप्रिय श्रृङ्खला भद्रगोल, त्यसै गरी गौतम बुद्ध स्टेडियम र हामी सम्पूर्ण कलाकारको तर्फबाट म यहाँहरूलाई हामी जुन अभियानमा उभिएका छौँ, देशवासीको हृदय हँसाउने यो अभियान गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट मैदानको सहयोगार्थ तपाईँहरूले उठेका हातहरू, तपाईँका सहयोगहरू पक्कै पनि सही ठाउँमा प्रयोग गरिछन् र तपाईँको सहयोग मात्र होइन, तपाईँ यो अभियानका अभियन्ता पनि हुनुहुन्छ। हार्दिक बधाई छ तपाईँलाई। मैले धेरै बोल्न चाहन्न, मैले यति बोलिसके पछाडि अर्जुनजीले बोल्नुभयो, अर्जुन छेत्री। हुन त खासमा म पनि ज्योतिष हेर्न आएको थिएँ, तपाईँले भ्याइदिनु भयो, म पनि हेरिदिउँ। तपाईँको मनमा एकदम कुरा खेलिरहन्छ हो कि होइन? हो भन्नुहोस्। तपाईँले पहिला कसैलाई लभ गर्नुभएको थियो, हो कि होइन? हो भन्नुहोस्। तपाईँले घरमा बा आमा मध्ये तपाईँलाई कसैले केही बिमार छ, हो कि होइन? हो भन्नुहोस्। तपाईँ विदेश जाने इच्छा छ, हो कि होइन? हो भन्नुहोस्। दुईटा या तिनवटा छोराछोरी हुन्छन्, हो कि होइन? हो भन्नुहोस्। म पनि ज्योतिषकै नाति हुँ, धेरै बोल्न चाहन्न। हेर्नुहोस्, आज मनोरञ्जनको दिन, रमाइलो दिन, तर धेरै नखानु होला। मैले देखेको छु, गाँजा खायो भने गजडी हुन्छ, भाङ खायो भने भाडुवा हुन्छ। यो धेरै रक्सी पनि खानु हुँदैन। डाक्टरले भन्छन् धेरै रक्सी खाने होइन, बस हप्तामा 5-7 पटक खाएकै पनि हुँदैन। त्यसैले त म भजन गाउने गर्छु यसैको सम्मानमा। जिनमा छिन् जानकी, राममा छन् राम, जिनमा छिन् जानकी, राममा छन् राम, बियरमा विष्णु छन्, भोड्कामा छन् श्याम, बियरमा विष्णु छन्, भोड्कामा छन् श्याम, जिनमा छिन् जानकी, राममा छन् राम, जिनमा छिन् जानकी, राममा छन् राम, बियरमा विष्णु छन्, भड्कामा छन् श्याम, क्वार्टरमा कृष्णजी, क्वार्टरमा कृष्णजी, पेगमा परशुराम, क्वार्टरमा कृष्णजी, पेगमा परशुराम, हाफमा छ हिक्क हिक्क फुलमा सीताराम। म यही भन्न चाहन्छु, धुम्रपान र मद्यपान स्वास्थ्य र स्वास्नी दुवैको लागि हानिकारक छ। के गरे अर्काको पीडामा हाँस्न खुब मजा आउँछ, आफूलाई परादिन थाहा हुन्छ। म पुनः एकपटक नेपाली जनताको लोकप्रिय श्रृङ्खला टेलिभिजनमा हिट छ, युट्युबको प्रत्येक साता ट्रेन्डिङमा पर्छ। यो लोकप्रिय श्रृङ्खला मार्फत गौतम बुद्ध स्टेडियमको सहयोगार्थ हामी जो निरन्तर धुर्मुर सुन्तोली अभियानमा छौँ, तपाईँहरूको सहयोगको लागि धन्यवाद। र भद्रगोल ज्येष्ठ सहकारी संस्था पनि मौकामा एड गरिहाल्नुभयो। हाम्रो कलाकार साथी हुनुहुन्छ, हाम्रै त हो, किन रिसाएको? रिसाएको त होइन नि, अनुहारै त्यस्तो हो। ओके, आज त्यस्तो भएको छ।